आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वसँग यक्ष प्रश्न सोध्ने गर्दछौँ र मुलुकको यो राजनीतिक गत्यारोधलाई कसरी अन्त्य गर्न सकिन्छ र समग्र मुलुकको चाहिँ चित्र र चरित्र कसरी बदल्न सकिन्छ, यी विषयमा रहेर हामी संवाद गर्दछौँ, विमर्श गर्छौँ र निष्कर्ष निकाल्छौँ। त्यसैको सिलसिलामा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कमल सुवेदीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ कमल।
नमस्ते।
जस्तै अब पछिल्लो समयमा देशभरदेखिको माहौलले यहाँहरू उत्साहित हुनुहुन्छ, यो उत्साह चाहिँ जनताको मुस्कानमा बदल्न सक्छ या सक्दैन?
एकदमै राम्रो प्रश्न गर्नुभयो।
हजुर
विशेष गरी अहिले राष्ट्रिय राजनीतिक चाहिँ दुई ध्रुवमा विभाजन भएको छ।
हजुर
एउटा चाहिँ परम्परागत राजनीतिक शक्ति र एउटा नयाँ वैकल्पिक राजनीतिक शक्ति, र त्यो वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गरिरहेछ। र त्यसको ज्वलन्त उदाहरण चाहिँ अहिले बिचमा हामीसँग लगभग 3वटा समायोजन, 4वटा समायोजन प्रक्रिया भए।
हजुर
एउटा विवेकशील साझासँग र त्यसपछि बालेन समूहसँग, उज्यालो नेपाल कुलमान जीसँग, र त्यसै गरी हजुरको यो अहिले चाहिँ हामी थारूहट र नागरिक उन्मुक्तिसँग चाहिँ को यो समायोजन र विशेष गरी त्यससँगै पनि दलित अगुवा चाहिँ हाम्रो खगेन्द्र सुनुवार पनि पछिल्लो चरणमा चाहिँ रास्वपामा आइसक्नु भएको छ।
हजुर अनि उज्यालोसँग अनि खगेन्द्र सुनारको पार्टी थारूहरूको कुरा छ। हजुर, जोडेपछि यो चाहिँ एउटा ठुलो विशाल पार्टीको जस्तो आकार ग्रहण गरेको छ।
सो गरेको छ। यसले हेर्दाखेरि कस्तो देखिन्छ, नेपालको चित्र, जस्तै नेपालमा हाम्रो विविधता छ, समाजको विविधता छ, भौगोलिक विविधता छ, त्यो जातीय विविधता छ, होइन, त्यो लैङ्गिक विविधता, त्यो विविधतायुक्त चाहिँ अब चाहिँ चित्र र चरित्रमा चाहिँ एउटा समावेशी पार्टी अनि त्यो राष्ट्रिय स्वरूपको पार्टीको आकार पनि ग्रहण गरिसकेको छ।
हजुर हजुर हजुर
हामी 79मा चौथो राजनीतिक शक्तिबाट उदय भएको थियौँ। अब यो 82को फागुन 21को निर्वाचनले चाहिँ यो पहिलो नेपालको चाहिँ एकमात्र पहिलो चाहिँ राजनीतिक शक्तिको रूपमा चाहिँ स्थापित हुने चाहिँ यो सबै सन्दर्भहरूले चाहिँ त्यो देखाउँछ। र हामीले गरेको सर्वेक्षणहरूबाट र जनताको पनि एउटा इच्छा, आकाङ्क्षा, चाहना अनुसारै अझ विशेष गरी कुलमान, बालेन र रवि एकै ठाउँमा रहनुपर्छ भन्ने यो जनचाहनालाई पनि यसपालि सम्बोधन भएको अवस्था छ।
हजुर। जस्तै पार्टीको एउटा आकार ठुलो भयो, पार्टी पक्कै पनि भोलिका दिनमा यहाँले भने दाबी गरे जस्तै ठुलो पार्टी होला, पहिलो पार्टी होला, उस्तै बहुमत प्राप्त पार्टी होला। यो राजनीतिक शक्तिको एउटा आकार चाहिँ जति ठुलो विशाल भए पनि जनताको चाहिँ जीवन स्तर चाहिँ नबदलिँदासम्म परिवर्तन र राजनीतिक शक्तिको निर्माणले मात्रै सार्थकता पाउँछ त?
एकदमै महत्त्वपूर्ण कुरा यही नै हो। अहिलेको समय चाहिँ नेपालमा राजनीतिक परिवर्तनहरू धेरै भए। हामीले 7 साल पुराना शासनदेखि हेऱ्यौँ भने 46 सालको चाहिँ अब बहुदलीय व्यवस्थालाई हेरौँ र 62-63को फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्दाखेरि चाहिँ हामीले एक किसिमले जहानिया राणा शासनदेखि राजाको प्रत्यक्ष शासनदेखि लिएर फेरि यो सङ्घीय गणतन्त्रसम्म आइपुग्दाखेरि चाहिँ देशले चाहिँ व्यवस्था चाहिँ परिवर्तन भयो, राजनीतिक व्यवस्थाहरू परिवर्तन हुँदै गए, तर आम नागरिकको जीवनस्तर कहिले पनि परिवर्तन भएन।
हजुर, हेरौँ 62-63को हेरौँ। हजुर हजुर
त्यो जीवनस्तर परिवर्तन नभएको एउटा इन्डिकेटर चाहिँ आम युवाले चाहिँ कामको खोजीमा बाध्यताको लागि चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ प्रमुख एउटा गन्तव्य बनाउनु परिरहेको अवस्था छ भने एउटा गरिब र धनी बिचको खाडल चाहिँ एकदमै धेरै बढेर गएको छ।
हजुर
अब गणतन्त्र आइसकेपछि त समतामूलक लोकतन्त्रमा चाहिँ नागरिकहरू लोककल्याणकारी राज्यमा त सबै नागरिकहरूले चाहिँ एउटा सम्मानजनक तरिकाले चाहिँ बाँच्न पाउने उनीहरूको एउटा नैसर्गिक अधिकार पनि हो, संविधानले पनि गरेको होइन अधिकार छ।
हजुर। अधिकार संविधानले गरेको प्रदत्त गरेको अधिकार छ, अपनत्वको कुरा छ, अधिकारको कुरा, अस्तित्वको कुरा छ।
हो हो।
तर आज निश्चित व्यक्तिहरूको मुठीमा राज्यसत्ता पुग्दाखेरि जनतामा यो असन्तुष्टि प्रकट भयो र यो असन्तुष्टिलाई बोकेर यहाँहरू अघि बढिराख्नु भएको छ। यो असन्तुष्टिले चाहिँ भोलि सन्तुष्टि दिन सकेन भने पनि फेरि प्रश्न त यहाँहरूमाथि अझ अझ चाहिँ तिखा प्रश्न उठ्नेवाला छन्। त्यो चुनौती कसरी सामना गर्नुहुन्छ र व्यवहारमा कसरी देखाउनुहुन्छ जनतालाई?
यसमा दुईटा पर्सपेक्टिभ चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर
विशेष गरी चाहिँ हाम्रो राजनीतिक रूपमा रूपान्तरण भयो, तर अघि भने जस्तो समाज रूपान्तरणको गति चाहिँ या आर्थिक रूपमा चाहिँ त्यसको समृद्धिको सूचकमा हामी खास पुग्न सकेनौँ, अपेक्षाकृत रूपमा पुग्न सकेनौँ जति हामी अपेक्षा गरेको थियो।
हजुर हजुर
र त्यसमा चाहिँ केमा काम नेपालमा भएन जस्तो लाग्छ भने हाम्रो लोकतन्त्र भनेको संस्थाहरू बलियो हुनुपर्छ। त्यो नागरिक संस्थाहरू जब स्वच्छ हुन्छन्, बलिया हुन्छन्, अनि लोकतन्त्र पनि बलिया हुन्छ र जनताले आफ्नो इन्डिपेन्डेन्टली आफ्नो ओपिनियनहरू दिन सक्छ या मत प्रकट गर्न सक्छ।
हजुर हजुर
त्यसपछि मात्रै लोकतन्त्रले एउटा राइट डिरेक्सनमा हाम्रो जानु पर्थ्यो।
हजुर
सो त्यो पछिल्लो चरणमा कहाँनिर भइदियो भने हाम्रो चाहिँ शासकीय स्वरूपमै हेऱ्यो भने हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हेऱ्यौँ भने त्यो व्यवस्थापिकाले बनाउने अभ्यास, जो कानुन बनाउने अभ्यास हेर्नुहुन्छ भने पार्टीको व्हिपले धेरै हदसम्म चाहिँ आम संसदले पनि एउटा प्राइभेट बिल लिन सकिरहेको छैन।
हजुर
उहाँले नयाँ बिल लिएर नयाँ कानुन यस्तो समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने लेभलमा काम भएको देखिँदैन।
तर नेताको आदेश र फरमानमै चल्ने।
यतातिर आदेशलाई आदेश र फर्माट चल्नु परिरहेछ। अनि यतातिर व्यवस्थापिकामा गयो भने हाम्रो क्याबिनेट र हाम्रा मन्त्रीहरू चाहिँ कसरी नियुक्ति हुन्छन् र तिनले कसरी काम गर्छन् भन्ने कुरा आम जनतालाई त्यो घाम झैँ छर्लङ्ग छ।
हजुर हजुर। कार्यपालिकाको स्थिति त्यो छ।
उहाँहरूले केही राम्रो डेलिभरी दिनुपर्ने डेलिभरी त कार्यपालिकाबाट हुन्थ्यो।
हजुर हजुर
त्यो कार्यपालिकाको डेलिभरीमा चाहिँ हाम्रो कसरी हुन्छ सेटिङमा हाम्रो चाहिँ राज्य संयन्त्र चलिराख्यो भन्नाले धेरै जति चाहिँ राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणले चाहिँ ठुलो हदसम्म चाहिँ प्रश्रय पायो।
हजुर
त्यसपछि चाहिँ न्यायालयतिर फर्केर हेऱ्यो भने अब यो दुईटा कुराले चाहिँ कति अनुकूल गर्यो गरेन, या नागरिकको पक्षमा यिनीहरूले काम गरे कि गरेनन्, या त्यो कस्तो सम्पादन भइरहेछ भनेर एउटा ठिक र बेठिक छुट्याउने एउटा निकाय चाहिँ न्यायालय, त्यो न्यायालय पनि दलीय भागबण्डामा यस्तो दलीयकरणको प्रभावमा पर्यो जसले गर्दाखेरि चाहिँ न्याय पाउनुपर्ने मान्छेले चाहिँ न्याय पाएन, अन्याय भोगिराख्नुपर्ने स्थिति भयो भने अरू चाहिँ जो चाहिँ सम्भ्रान्त मान्छे त्यो तिनीहरूले कानुनको छिद्र टेकेर चाहिँ फेरि त्यसैमा रचगच गरिरहे।
हजुर हजुर। स्थिति बन्यो।
त्यसको प्रभावले चाहिँ नागरिकमा के भयो भने यो हुने खानेहरूको लागि मात्रै यो राज्य त होइन नि, यो हुँदा खाँदा यो सीमान्तकृत वर्ग र समुदायलाई त अझ बढी राज्यले समेट्नु पर्थ्यो।
हजुर।
त्यो भएर नागरिकमा चरम निराशा भयो। त्यसको चाहिँ 36 साल के अरे हाम्रो 46 साल पछाडिको घटनाक्रम हेर्नु हो भने दलले चाहिँ 35 वर्षसम्म जो जसरी उहाँहरूले चाहिँ एउटा शासन सञ्चालन गर्नुभयो, जसरी उहाँहरूले गठबन्धन कोलिसन गर्नुभयो, त्यहाँ चाहिँ राम्रो मान्छे नपुगेको कारणले चाहिँ नेपालको राजनीतिक चाहिँ विकृत भएर गयो।
शासन सत्ता।
सो त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको 79 असारको 7 गते जो स्थापना भएर गइसके पछाडि हेऱ्यो भने छोटो समय 5 महिनामै जनताले झन्डै 12 लाख मत दिनुभयो र 20 जना सांसद त्यो बेला र उपनिर्वाचनबाट फेरि हाम्रो डाक्टर स्वर्णिम वाग्ले तनहुँबाट आउनुभयो।
हजुर हजुर हजुर
21 जना सांसद चाहिँ ले संसद संसद जस्तो बनाएर एउटा संवाद सुरु भयो। त्यो हेर्दाखेरि के भने नागरिकको त्यहाँनिर एउटा निराशा पनि थियो, सँगै आशा पनि थियो, अब नयाँहरूले केही गर्छन् र गर्नका लागि उनीहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई त्यो एउटा विश्वास पनि थियो। त्यसलाई चाहिँ मैले आशा पनि भन्छु र विश्वासको पनि मत थियो भन्छु।
हजुर
त्यसरी चाहिँ प्रकट गर्नुभएको एउटा चाहिँ उहाँहरूले एउटा शान्त विद्रोह थियो, मतबाट गरेको विद्रोह थियो। सो अहिले फर्केर आउँदाखेरि चाहिँ अब त्यो कुरालाई अघि हजुरले जोड्नु भएको कुरालाई फर्केर हेर्दाखेरि के भने अब हामी कहाँ ठुलो चुनौती छ, किनकि हामीले अब 82को फागुन 21को निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्ति भएर आउँदा र उसैले सरकार चलाउँदाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो किसिमको आर्थिक चाहिँ हामीले कार्यक्रम ल्याउने र कसरी चाहिँ नागरिकका त्यो एकदमै ठुलो आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने, दैनिक प्रशासनिक सेवा होइन, एउटा नागरिकताको
हजुर हजुर। ल्याउने गर्ने दैनिक प्रशासन सेवाका कुरा छन्। तपाईँ ओडामा पुग्दाखेरि पाएको दुःख, एउटा कर कार्यालयमा तिर्दाखेरि त्यो कर तिर्दा होइन डर हुनुपर्ने स्थिति, कर तिर्दा पनि लाइन लाग्नुपर्ने स्थिति हेर्दा चाहिँ सामान्य तर जनताको जीवनमा ठुलो प्रभाव पार्ने चिजहरूमा सुधार्नुपर्ने छ। ठुलो सपना देखाएर हुनेवाला त छैन।
हो डेलिभरी
त्यही नै यहाँहरूले चाहिँ अब यसलाई चाहिँ करेक्सन गर्नका लागि पक्कै पनि अब राज्य सत्तामा पुग्नुहुन्छ।
हो।
अब यो जनताको जुन आकर्षण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ, यसको दिगोपना कति हुन्छ यहाँको व्यवहारले नै सिद्ध गर्ला, देखाउला। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि बन्द सूचीको अस्तिको विवरणमा चाहिँ अलिकति सुकिला मुकिलाहरू मात्रै गए र त्यसपछि कता कता रास्वपाले पनि फेरि पुरानै चाहिँ दलहरूको जुन यो प्रवृत्तिलाई पनि दोहोऱ्याउन खोज्यो भनेर आरोप लगाए, केही कुरा त पात्रहरू पनि देखे। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यसमा हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने खास समानुपातिक व्यवस्था नै समाजको सीमान्तकृत वर्ग जो प्रत्यक्ष निर्वाचन मार्फत चाहिँ आउन सक्दैन।
हजुर हजुर।
सो त्यो राज्य भनेको त सबैको हो। सो त्यसले गर्दाखेरि सबै वर्गको समुदायको त्यहाँ चाहिँ नीति निर्माण निर्णय तहमा चाहिँ सार्थक र अर्थपूर्ण सहभागिता होस् भनेर त्यो एउटा व्यवस्था लिएको हो र 60-40को हिसाबले जाँदाखेरि चाहिँ र त्यो प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राम्रो कुरा चाहिँ के सुरु गरिरहेको थियो नेपालको राजनीतिक, अझ मलाई लाग्छ हामीले गरेको अभ्यास हेर्दा विश्व राजनीतिमै पनि यो प्राइमेरीलाई चाहिँ एउटा प्राइमेरी इलेक्सनलाई चाहिँ यस्तो राम्रो तरिकाले लैरहेको थियौँ।
तहमा। हजुर हजुर
त्यहाँ चाहिँ हामीले पार्टी सदस्यहरूको मतलाई चाहिँ 50% र यतातिर पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप एकाडेमीबाट चाहिँ 50%, त्यो गर्दाखेरि चाहिँ पार्टीको सदस्यहरूको पनि मनोभावना कदर हुन्छ र यतातिर चाहिँ पार्टीमा गरेको योगदान र उसको क्षमता योग्यता उसले भोलि गएर संसदमा गर्ने पर्ने कुरा के हो भनेर पनि उसले आफ्नो ब्लु प्रिन्ट प्रस्तुति मार्फत चाहिँ केही कुरा राख्छ र ती सबै कुरालाई आधार बनाएर चाहिँ त्यसको रेटिङ अनुसार चाहिँ क्यान्डिडेट फिक्स गर्ने भनेर अन्तिम राउन्डमा हामीले त्यस अभ्यास गरिसकेका थियौँ र फाइनल पनि भइसकेका थियो पार्टीको तर्फबाट।
हजुर हजुर हजुर
तर के भयो भने अन्तिममा चाहिँ यो सबैको फेरि चाहना चाहिँ बृहत्तर एलायन्स भएरै जानुपर्छ भन्दाखेरि त अब स्थिति थियो।
भन्ने स्थिति थियो।
त्यो बेलामा चाहिँ अब समानुपातिक त निर्वाचन आयोगले दिएको समयसीमा हाम्रा लागि त निश्चित थियो, भने हाम्रा लागि मात्रै होइन सबैका लागि चाहिँ एउटै समयसीमा थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ कुलमान जीसँगको वार्ता, विशेष गरी उज्यालो नेपाल पार्टीसँगको संवाद हजुरले नै थाहा छ, त्यो अन्तिम अवस्थामा मात्रै टुङ्गिएको अवस्था थियो भने एक दिन अगाडि मात्रै बालेन शाहसँग या बालेन समूहसँग चाहिँ संवाद थियो।
हजुर हजुर
त्यो भएपछि रास्वपामा उहाँहरू समाहित भएर आउँदै गर्दाखेरि त अफकोर्स उहाँहरूको पनि केही साथीहरूलाई त त्यहाँ राखेर हामीले चाहिँ सबैलाई चाहिँ समेटेर जानुपर्ने थियो।
हजुर
त्यो समयको पाबन्दीले गर्दाखेरि जो रास्वपाले यतातिर अपनाएको चाहिँ प्राइमेरीलाई सबैलाई त्यसै गरी लान सकेको भए चाहिँ त्यसले बेटर हुन्थ्यो। त्यो समयको अभाव भएको कारणले गर्दा र उहाँहरूलाई पनि के भयो भने अब हतार हतारमा लिस्ट बनाउँदाखेरि चाहिँ अलिकति कहाँ के कसरी भन्ने कुरामा चाहिँ थोरै चाहिँ त्रुटि त्यहाँनिर भयो।
कमजोरी भएको हो त्यहाँनिर भएको छ।
त्यही भएर पार्टीले चाहिँ त्यो त्रुटिलाई चाहिँ सच्याएर अब चाहिँ अन्तिम चाहिँ एउटा सूची निर्वाचन आयोगमा बुझाउने भएको छ र हजुरले पनि देखिरहनु भएको छ, मिडियामा पनि सो घोषणा गरेर पनि उहाँहरूले चाहिँ अब मैले फिर्ता लिएँ, अब म प्रत्यक्ष लड्छु भनेर पनि अब केही समानुपातिक उम्मेदवारले भन्दै गर्नुभएको हुनाले पार्टीले चाहिँ अलिकति भएको कमजोरी या त्रुटिलाई चाहिँ सच्याएर जान खोजेको कारणले पुराना पार्टी भन्दा यो कारणले डिफ्रेन्सेस छ कि उसले अभ्यास पनि गर्दैछ र केही भएको त्रुटिलाई पनि सच्याएर फेरि जनताको आवाज चाहिँ सुनिरहेछ भन्ने कुराको एउटा दृष्टान्त यो पनि हो।
हजुर हजुर सच्याइरहेछ भन्ने कुरा हो। हजुर सुवेदी जी, खास गरी अब रवि लामिछानेले जस्तै थरुहटसँगको जुन एकता थियो होइन, हिजो जो एकतामा उहाँले बोलेको कुरा डाक्टर स्वर्णिम वाग्लेलाई तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर जुन त्यत्रो मासको अगाडि उहाँले जुन एक प्रकारले पार्टी अध्यक्षको हैसियतले, सभापतिको हैसियतले निर्देशन गर्नुभयो। अब त्यो समग्र माहौल हेर्दाखेरि अबको फागुन 21 पछिको नयाँ सरकारको नेतृत्व रास्वपाले गर्नेमा लगभग विमति भइहाल्नुपर्ने स्थिति छैन। तर यहाँले अघि भने जस्तै हाम्रो आर्थिक नीतिहरू नसुधारेर लेखिएका बजेटहरूले साँच्चै के हाम्रो जनताको अपेक्षा पुरा गर्ला त?
अब यसमा चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भने म धेरै ठाउँमा पनि भन्छु, म प्रशिक्षण विभागको सचिव पार्टीको भावनाले यो राम्रो जति रास्वपा भन्छु कि म चाहिँ एउटा समाजका राम्रा मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ र त्यहाँबाट कन्ट्रिब्युट गर्नुपर्छ, या राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू चाहिँ सही आचरण युक्त भएर चाहिँ समाज रूपान्तरणको लागि देश बनाउन चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नै पनि बुझाइ छ।
हजुर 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 हजुर
र त्यो बुझाइभित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्ले पार्टीको उपसभापति हुनुहुन्छ र उहाँले विश्वले मानेको एउटा अर्थविद हुनुहुन्छ।
हजुर अर्थवृद्धि हुनुहुन्छ।
अब उहाँले नै पार्टीको विचारमा बनाउँदाखेरि पनि उदार अर्थतन्त्रमा विश्वास गर्ने चाहिँ हाम्रो बहुलवादी लोकतान्त्रिक पार्टी हो भनेर हामीले त्यसलाई प्रस्तावनामै उल्लेख गरेर गइसकेपछि चाहिँ अबको हाम्रो बजेट कस्तो बनाउने या हाम्रो नीति कार्यक्रम कस्तो हुने भन्ने विषयमा चाहिँ अलमल छैन।
हजुर हजुर हजुर
पार्टीले सरकारको नेतृत्व गरेको एक हप्तामा के गर्ने या 51 दिनमा के गर्ने या 100 दिनमा के गर्ने भन्ने सम्मको चाहिँ अहिलेदेखि हामी बाचापत्रलाई पनि हामीले के भन्दैछौँ भने त्यो घोषणापत्र होइन, त्यो चाहिँ हामीले गरेका बाचाहरू चाहिँ एक्सन प्लानको रूपमा, कार्ययोजनाको रूपमा कसरी जान सकिन्छ भन्ने विषयमा पनि डाक्टर स्वर्णिम वाग्लेकै संयोजकत्वमा एउटा चाहिँ हाम्रो बाचापत्र लेखनको कार्य पनि भइरहेछ।
के गर्ने? हजुर हजुर
र हिजो सभापतिले त्यो भन्नुको अर्थ चाहिँ अब हामी ढिला नगरौँ है, हामी भोलि सरकारमा जाँदाखेरि चाहिँ पुरानो दलहरूले चाहिँ पदमा पुगेपछि मात्रै ए के गर्ने भनेर एउटा कार्ययोजना बनाउँथे, हामीले चाहिँ पहिले कार्ययोजना सेट गरौँ र त्यसपछि जनतालाई चाहिँ त्यो सेट गरेको कार्ययोजनाले के हुन्छ भने हामी कहाँ जाने, हाम्रो लक्ष्य के हुने र गन्तव्य के हुने भन्ने कुरा पहिले नै हामी फिक्स गऱ्यौँ भने बल्ल हामी डेलिभरी सहज रूपमा दिन सक्छौँ।
तर हामी हजुर
र त्यसैको रूपमा पनि एउटा बालेन शाहलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ पार्टीले चाहिँ अगाडि सारेको, त्यो विधान सम्मत रूपमा पनि पार्टीले चाहिँ संसदीय दलको नेता नै पहिले घोषणा गरेर जाने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै विधान पनि छ।
हजुर
सो त्यसले गर्दाखेरि चाहिँ अब मलाई के आशा छ भने डाक्टर स्वर्णिम वाग्लेलाई अहिले सभापतिले इन्डिकेट गरेको हिसाबले अब अर्थमन्त्रीको रूपमा नै उहाँले चाहिँ त्यसरी भन्न खोज्नु भएको देखिन्छ, किनभने हामीले चाहिँ बालेन शाहलाई प्राइम मिनिस्टरको रूपमा अगाडि सारिसकेका छौँ भने अब यो मुलुक चलाउँदाखेरि चाहिँ अबको राजनीतिक चाहिँ पुस्तान्तरण र रूपान्तरणको यात्रामा छ।
हजुर हजुर
सो त्यो गर्दाखेरि चाहिँ अर्थमन्त्रीकै रूपमा बजेट लेख्ने त पक्कै अर्थमन्त्रीकै काम हो।
हजुर हो
त्यसले गर्दा उहाँले एक किसिमले त्यसलाई चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ त्यो बिम्ब प्रयोग गरेर चाहिँ स्वर्णिम वाग्ले, स्वर्णिम दाईकै नेतृत्वमा चाहिँ अबको चाहिँ यो हाम्रो पार्टीले गर्ने कुराहरूलाई चाहिँ आर्थिक रूपमा लैजान चाहिँ उहाँले निर्देशन दिनुभएको पनि देखिन्छ। र अर्को हजुरलाई मैले जोड्न खोजेको चाहिँ कहाँनिर हो भने नेपालमा चाहिँ विशेष गरी साना मझौला र अझ युवाहरूमा त्यो सानो गरी खाने वातावरण चाहिँ निकै कम भयो।
हजुर
सो राज्यले चाहिँ त राज्यको दायित्व हो नि, हामीसँग जस्तै 42% युवाहरू छ भने उहाँहरूलाई चाहिँ मुलुकमै कसरी रोजगार सिर्जना गर्न सकिन्छ, कसरी स्वरोजगारको कार्यक्रम दिन सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको लागि महत्त्वपूर्ण कुरा हो।
हजुर हो
र उहाँहरूलाई यदि चाहिँ हामीले केही सिड मनी दिन सक्यौँ, यदि उहाँहरूलाई इनोभेसन गर्न केही ग्रान्टहरू दिन सक्यौँ, त्यही भएर मैले धेरै पटक भन्दै आइरहेको छु, नेपालमा युवाको लागि चाहिँ आइडिया र रोजगार बैंक जरुरी छ।
सो त्यसो भयो भने केही इनोभेसन ग्रान्टहरूको आधारमा चाहिँ उहाँहरूले रिसर्च पनि गर्न पाउनु पर्यो र त्यसको आधारमा चाहिँ एउटा कार्यक्रमहरू इम्प्लिमेन्ट गर्दै जानुभयो भने नेपाललाई बिस्तारै हामीले चाहिँ एउटा निराशाबाट आशाको रूपमा रूपान्तरण गर्दै जान सक्छौँ।
हजुर
त्यही भएर त्यसलाई पनि 5 वर्षमा कति गर्न सक्छौँ, 10 वर्षमा कति गर्न सक्छौँ, 15 वर्षमा कति गर्न सक्छौँ भनेर त्यो काम गर्नुपर्ने छ। र त्यो फाउन्डेसन अब एउटा पुरानो राजनीतिकको एउटा अस्तव्यस्तताको यो पुरानो कसिङ्गरलाई चाहिँ भत्काएर चाहिँ नयाँ पुनर्निर्माणको लागि चाहिँ त्यो एउटा खाका चाहिँ हामी रास्वपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तयार गर्दैछ।
हजुर र चाहिँ अब नयाँको चाहिँ हजुर, जस्तै अब यहाँले जुन कुरा राख्नुभयो, वास्तवमा जनताले खोजेको पनि बैङ्कबाट सजिलोसँग ऋण पाइयोस् र ऋण पाएपछि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाइयोस्, त्यहाँ उत्पादनमूलक क्षेत्रमा उद्यमताका आधारमा आर्थिक उपार्जन गर्दै रोजगारी सिर्जना गर्ने कुरा गर्न पाइयोस्। तर त्यसका लागि सरकारले मार्केटदेखि लिएर लगानीको वातावरण अर्थात् त्यसको कुनै सुनिश्चितता अर्थात् संरक्षकत्वको भूमिका निर्वाह गर्ने हो भने नेपालमा चाहिँ थुप्रै युवालाई चाहिँ रोक्न सकिन्छ भन्ने कुरा जो छ र आजको सूचना प्रविधिको कुरा होस्, पर्यटनको कुरा होस्, होइन, हाम्रो कृषि उत्पादनका कुरा हुन्, यी कुरामा चाहिँ हिजोकै तपाईँ 2013 सालको वरिपरिकै जुन हाम्रो योजनाबद्ध विकासको मोडेलहरू थिए नि, अहिले पनि त्यही ढर्रामा चल्दाखेरि नै आज हामीले यो स्थिति पाएका छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न त यहाँले भनिहाल्नुभयो, कस्तो खालको एउटा मोडलको चाहिँ विकास गर्छ र त्यो मोडलका आधारमा साँच्चै जनताको अपेक्षाहरू चाहिँ सम्बोधन हुन्छ?
मलाई यसमा लागेको कुरा चाहिँ के हो भने विशेष गरी अहिले नेपालमा चाहिँ यो हाम्रो निजी क्षेत्र हेऱ्यो भने त्यति धेरै प्रतिस्पर्धी र पारदर्शी ढङ्गले निजी क्षेत्रहरू पनि चलायमान भएको छैन भनेर सबै कुरा राज्यको जिम्मेवारी पनि होइन।
हजुर हजुर होइन,
सो निजी क्षेत्रलाई लगानी गर्ने वातावरण बनाउन कुन ऐन कुन कानुन बाधक छ त्यसलाई हटाएर या एकीकृत छाता ऐनको रूपमा चाहिँ राखेर चाहिँ लगानीको रूपमा रोड पनि निजी क्षेत्रले बनाउन सक्छ, हवाई चाहिँ तपाईँको चाहिँ एयरपोर्ट पनि निजी क्षेत्रले बनाउन सक्छ।
निष्क्रिय बनाउनु।
अहिले त नेपालमा हेर्नुभयो भने यो पब्लिक प्राइभेट पार्टनरसिपमा हेर्नु भने सेयर पनि आम नागरिकले त्यो चाहिँ राज्यले यदि 51% सेयर राखेर चाहिँ 49% चाहिँ पब्लिकलाई छोडिदियो भने पब्लिक फन्डबाट पनि राज्यमा निकै राम्रो स्रोत आउँछ।
हजुर हजुर हजुर
हाम्रो चाहिँ कुरा चाहिँ के हो भने नियामक निकायहरू, राज्यको अहिले नियामक निकायहरू हजुरले हेर्नुभयो भने जस्तै विद्युत प्राधिकरण, त्यसपछि हजुरको यतातिर त्यो आयल निगम, यतातिर हजुरको हेर्नुभयो भने वायु सेवा निगम, या हामीले जति पनि नियामक निकायहरू छन् यी नियामक निकायहरूमा राम्रो मान्छेहरू चाहिँ खास एउटा प्रतिस्पर्धी सिस्टमबाट पुगेनन्।
निगमको कुरा। हजुर
त्यो नियामक निकायमै चलखेल धेरै भयो। सो यदि त्यो नियामक निकायको काम भनेको के हो भने राज्यको कुरासँग त्यसको चाहिँ एलाइनमेन्ट मिलाएको छ कि छैन या कतिको उनीहरूले त्यहाँ काम गरेको छन् कि छैनन् भनेर उनीहरूले हेर्नुपर्ने र निजी क्षेत्रलाई चाहिँ एकदमै धेरै प्रमोट गरेर चाहिँ अगाडि बढाउनु पर्थ्यो।
हजुर
त्यसले के हुन्थ्यो भने हाम्रो त बजेटको आकार त निकै सानो छ, त्यो पहिले त आकार बढाउनु पऱ्यो नि त ठुलो, अनि जब ठुलो आकार बढायो भने करको दायरा बढाउनु पऱ्यो हामीले, होइन?
हजुर हजुर हजुर
त्यो दर मात्रै बढाएर त पुगेन नि त।
बढाए त हुँदैन
अनि दायरा बढायौँ भने के हुन्छ, रोटीको आकार ठुलो भयो भने त बाँडेर खानलाई पुग्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले नै भनिरहेको के भने उदार अर्थतन्त्रमा विश्वास गरेर त्यही उदार के अरे अर्थतन्त्रलाई प्रमोट गर्ने कार्यक्रम ल्याउँदै गर्दाखेरि पनि फेरि हामीले के भनेको छौँ भने सामाजिक न्याय सहितको भनेको छौँ।
गर्ने। हजुर
भन्नाले फेरि धनी मान्छे मात्रै धनी हुने कार्यक्रमले त भ्याउँदैन, जस्तो गरिब मान्छेहरूलाई पनि त बिस्तारै फेरि सहुलियत दिएर तल सीमान्तकृत मान्छेहरूलाई पनि त माथि ल्याउनु छ।
सबै धनी हुनु पर्यो। हजुर ल्याउनु पर्यो
त्यो गर्दा यताको फेरि रिसोर्सेसलाई चाहिँ फेरि त्यहाँ न्यायोचित हिसाबले चाहिँ वितरण गर्नुपर्छ।
चाहिँ।
र अर्को चाहिँ समाजमा विभेद चाहिँ छ भन्ने कुरालाई चाहिँ रास्वपाले स्वीकारिरहेको छ।
हजुर
भन्नाले जातीय, लैङ्गिक, क्षेत्रीय सबै विभेद छ, त्यसलाई निर्णायक सम्बोधन गर्नुपर्छ।
हजुर विभेदहरू छन्।
अहिले अब चाहिँ सामान्य चान्चुने पाराले हामीले टालटुले हिसाबले कुरा गरेर भएन, त्यसलाई निर्णायक सम्बोधन गर्नुको लागि चाहिँ त्यस्तो नीति पनि चाहिएको छ, त्यस्तो कार्यक्रम पनि चाहिएको छ र त्यस्ता संस्थाहरू पनि चाहिएको छ।
हजुर हजुर
भन्नाले हामीले नचाहिने संस्थाहरू हामीले बन्द गर्नुपर्ने छ भने चाहिने भएका संस्थाहरूको चाहिँ क्षमता त्यही किसिमले चाहिँ बढाउनु पर्ने छ।
हजुर
सो त्यो भयो भने मात्रै यतातिर हामीले खोजेको सुशासन पनि हुन्छ र यतातिर डेलिभरीको हिसाबले नागरिकले सहज रूपमा डेलिभरी पनि पाउन सक्छन् भन्ने हो।
हजुर आउँछ। र अब रोजगारी र उत्पादनको कुरा पनि हुने भयो फेरि त लगानीको कुरा गर्दाखेरि। भनेपछि अब समग्रमा हिजोको अवस्थाभन्दा पक्कै पनि भोलिको अवस्था बदलिन्छ भन्ने कुरा चाहिँ आम जनताले यो विश्वास गरिरहेका छन्। र राजसभाले जुन खालको अर्थनीति अघि सारेको छ, वास्तवमा दुनियाँमा आर्थिक उदारीकरणकै बाटो हो। आज हाम्रो छिमेकी देश उदारीकरणकै बाटोले कहाँ पुगिसक्यो होइन, राज्य नियन्त्रित अर्थतन्त्रले मात्रै त त्यो धन्दैन देश, नेपाल जस्तो देशमा निजी क्षेत्र आउनै पर्छ। यो जुन कुरा छ, यो कुरालाई व्यवहारमा लागू गर्नको लागि थुप्रै चाहिँ कानुनी बाधा अडचन त होलान्, त्यसतिर राजसभा पक्कै पनि लाग्ला। अब अलिकति मैले यहाँलाई चाहिँ पार्टीको समग्र राजनीति र त्यसपछि यसको आर्थिक पाटो पछाडि यहाँलाई दाङतिर लगेँ।
यहाँ आफै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्भावित उम्मेदवार हुनुहुन्छ अहिलेसम्म। हामीले दाङलाई चाहिँ कस्तो बनाउने?
अब विशेष गरी मैले यो दाङलाई, जसै गरी म दाङमा जन्मेँ, दाङमै पढेँ र त्यस पछाडि मेरो उच्च शिक्षा चाहिँ अब काठमाडौँ हुँदै विश्वस्तरसम्म चाहिँ आफूले त्यो धेरै त्यो बुझ्ने, एउटा सिक्ने बुझ्ने कुरा चाहिँ जारी रह्यो।
हजुर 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 हजुर
सो त्यो गर्दाखेरि चाहिँ दाङ अब एसियाकै एकदम सुन्दर उपत्यका छ, ठुलो उपत्यका छ र पनि दाङमा जति विकासले फड्को मार्नु पर्थ्यो त्यो चाहिँ हुन सकेन।
हजुर
सो त्यो नहुनुको पछाडि त्यहाँको नेतृत्व चाहिँ राजनीतिक नेतृत्व कहीँ न कहीँ चुकेको अवस्था छ र त्यो चाहिँ हामीले गर्नुपर्ने तीनवटा एकदमै महत्त्वपूर्ण कुरा छ जस्तो मलाई लाग्छ।
हजुर।
एउटा कनेक्टिभिटी। सो दाङ आफैमा त्यति विशाल उपत्यका छ र सम्भावना छ, त्यो भइसकेपछि त्यो कनेक्टिभिटी चाहिँ हामीलाई चाहिँ एयर कनेक्टिभिटी चाहिएको छ।
सम्भावना हिसाबले त्यतिकै छ,
एउटा पनि दाङमा अहिले एयरपोर्ट सञ्चालन नहुनु भनेको हाम्रो त्यहाँबाट अब अर्थतन्त्रका धेरै आयामहरूमा त्यसले असर पार्ने नै भयो।
नहुनु। हजुर
अर्को रोडको कनेक्टिभिटी, हामीले चाहिँ सडक सञ्जालको हिसाबले हेर्नुभयो भने अनि यतातिर हेऱ्यो भने 4 लेनको सडक त्यहीँ ध्वस्त छ, त्यो अगाडि बढ्न सकेको छैन।
हजुर हजुर
हामीले लमेटु तुलसीपुरलाई हेऱ्यो भने पनि यतातिर सल्यान जो नेपालगञ्जदेखि सल्यान यो राप्ती राजमार्ग हेर्नुभयो भने त्यसको स्तर उन्नति पनि सोचेको अपेक्षाकृत भएको छैन।
हजुर हजुर छैन।
सो त्यसलाई कनेक्टिभिटी। अर्को सुर्खेत, अब हेर्दाखेरि चाहिँ सुर्खेत र दाङको हेर्नुभयो भने यता कोलपुर जानुपर्ने समयमा त मान्छे तुलसीपुर आइपुग्छ भनेपछि तुलसीपुरलाई अझ विशेष गरी दाङको 3 नम्बर निर्वाचन क्षेत्रलाई हजुरले आधार बनाएर हेर्नुभयो भने यतातिर राप्ती राजमार्गलाई स्तर उन्नति गर्दाखेरि सल्यान हामी कपुरकोटको या सल्यान र रुकुमको बजार यो कर्णालीको त्यतातिर हामीसँग फोकस छ।
सुर्खेतसँग जोडिएको छ। हजुर सुर्खेतै पुग्छ। हजुर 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 हजुर
यता सुर्खेतसँग हेऱ्यो भने चाहिँ एकदमै राम्रो कनेक्टिभिटी चाहिँ फेरि त्यही तुलसीपुर एउटा हब बन्न सक्छ, जसले गर्दा हामी कर्णालीको कनेक्टिभिटी हिसाबले त्यहाँ रोड कनेक्टिभिटी पनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्नेछ।
हजुर हजुर
अर्को एजुकेसन, अब हेऱ्यो भने नेपालमा चाहिँ हजुरको पहिलो मात्रै जो मोसफलमा सुरुवातमा भएको चाहिँ युनिभर्सिटी संस्कृत, जो नेपाल संस्कृत वाङ्मयको एउटा थलो हो।
एजुकेसन विश्वविद्यालय। हजुर विश्वविद्यालय जीवन हो, सभ्यता हो।
संस्कृत त हाम्रो त सांस्कृतिक एउटा पहिचान हो, जीवन हो भने सबै जाति लिङ्ग क्षेत्र को त्यहाँनिर एउटा अपनत्व हुने किसिमले त्यसलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि संस्कृतको अहिले जति चर्चा छ त्यो चाहिँ दाङमा त्यो संस्कृत युनिभर्सिटीलाई त्यसै गरी त्यसको स्रोत साधनलाई हामीले एउटा अलिकति आधुनिक रूपमा, वैज्ञानिक रूपमा र सँगसँगै त्यसलाई एउटा पारदर्शी रूपमा त्यसलाई सञ्चालन गर्न सक्यौँ भने पनि त्यहाँ एउटा हामीले राम्रो किसिमको एउटा विश्व स्तरमै त्यो एउटा म्यासेज दिन सक्छौँ र त्यसमा सुधार गर्नुपर्ने एउटा देखिन्छ।
हजुर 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 हजुर
र संस्कृत युनिभर्सिटी मात्रै होइन, जस्तै अब हजुरको हेर्नु भने धेरै कलेजहरू जो एकदमै राम्रो कलेजहरू चाहिँ दाङमा हुन सक्छन्। मैले यो कनेक्टिभिटी राम्रो भयो भने अनि त्यो कलेज युनिभर्सिटीहरू अझै फस्टाउँछन्, किनभने हामीसँग जग्गा त एकदम ल्यान्ड त धेरै छ, अनि त्यसलाई हामीले उपयोग गर्न सक्छौँ।
हजुर हो
अर्को चाहिँ यो हेल्थ, जस्तै हेऱ्यो भने एक त हाम्रो पहाडसँगको कनेक्टिभिटी, अघि मैले भने कर्णाली यो पहाडको कनेक्टिभिटीले स्वास्थ्य, दाङको मान्छे अहिले पनि कि भैरुवा जानुपर्छ कि नेपालगञ्ज जानुपर्छ कि काठमाडौँ जानुपर्छ कि दिल्ली जानुपर्छ भन्दा अब हामीसँग राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ।
हजुर हजुर
सो त्यो मात्रै नभएर त्यो बाहेक अरू राम्रा चाहिँ विशेषज्ञ सेवाहरू सहितको चाहिँ हस्पिटल पनि हामीले सुरु गर्न सक्छौँ।
हजुर
त्यो भयो भने के हुन्छ, स्वास्थ्य क्षेत्रमा चाहिँ जो हामीले रूपान्तरण गर्नुपर्ने या नेपालको चाहिँ नागरिकहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्ने अधिकार पनि हामीले त्यहाँबाट सुनिश्चित गर्न सक्छौँ। हेल्थ सेक्टरमा पनि हामीले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई चाहिँ फन्ड रिसोर्स ल्याएर पनि काम गर्न सक्ने एउटा चाहिँ सम्भावनाको केन्द्र चाहिँ त्यहाँनिर छ स्वास्थ्यको हिसाबले हेर्दा।
हजुर
अर्को पाटो चाहिँ सिँचाइ, दाङ त्यसैमा पनि उर्वर भूमि हो। हेर्दाखेरि चाहिँ हामी दुईवटा सम्भावना छन्।
हजुर
एउटा सम्भावना चाहिँ माडीबाट पानी लिएर चाहिँ हामी दाङको 2 नम्बर क्षेत्रलाई अलि बढी दिन सक्छौँ भने यो शारदाको पानीलाई चाहिँ हामीले लिन सक्यौँ भने त्यसले चाहिँ दाङको 3 नम्बर क्षेत्रलाई चाहिँ विशेष गरी चाहिँ पश्चिम दाङलाई चाहिँ सिँचाइको प्रभाव पार्छ।
हजुर सिँचाइको।
भनेपछि अब हामीले त्यसलाई एग्रिकल्चर जोनको रूपमा पनि त्यसलाई चाहिँ हामीले विस्तार गरेर चाहिँ बढाउन सक्छौँ। त्यसले के गर्यो, फेरि पनि मान्छेको त जीवनस्तरमा त सुधार ल्यायो भन्नाले इकोनोमिक एक्टिभिटिज त त्यहाँनिर बढे।
हजुर
सो त्यो एउटा हामीले काम गर्नुपर्ने छ भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यी सबै कुरालाई एकीकृत रूपमा चाहिँ हामीले अगाडि बढाउन चाहिँ दाङ भनेको चाहिँ क्षेत्रगत कुरा मात्रै छैन। दाङको 3 नम्बर, 1 नम्बर, 2 नम्बरको त्यो विविधता छ र त्यसलाई चाहिँ फेरि समष्टिगत रूपमा चाहिँ हामीले दाङको चाहिँ कसरी एकीकृत विकासको मोडेल बनाउने भनेर त्यो चाहिँ एउटा संवाद गर्नुपर्ने छ।
हजुर एकीकृत रूपले।
त्यहाँनिर राजनीतिक संवाद पनि जरुरी छ भने क्षेत्रगत संवाद पनि जरुरी छ।
हजुर
अनि त्यसबाट एउटा कलेक्टिभ हामीले 5 वर्षभित्र चाहिँ कुन कुन कुरालाई प्राथमिकता दिन सक्छौँ भनेर काम गर्यौँ भने दाङको विकासको लागि चाहिँ यो एकदमै उपयुक्त समय हो। किनभने हामीमा गर्नुपर्ने धेरै छ तर भएकै छैन। जो चाहिँ भएको छैन भन्नुपर्दा क्रमागत कुरा भएको छ। अब सानो सानो कुरामा चाहिँ हामी हराइरहेको छौँ भने अलिकति बृहत्तर, अलिकति ठुलो र फराकिलो हिसाबले चाहिँ विकासको लागि काम गर्ने एउटा त्यहाँनिर चाहिँ आधारहरू पनि मैले देखिरहेको छु।
हजुर हजुर, अन्तिममा छोटोमा अब यहाँको प्रतिबद्धता त अघि धेरै धेरै कुरा आए र अब फागुन 21 पछिको नतिजापछि रास्वपा लगभग ठुलो दल मात्रै होइन, सरकारको नेतृत्व गर्ने सम्भावना भइराख्दाखेरि आम मतदातालाई के भन्नुहुन्छ छोटोमा?
अब मैले दाङको, विशेष गरी दाङको क्षेत्र नम्बर 3 को मतदाताहरूसँग चाहिँ म जहिले संवादमा छु र उहाँहरूको समस्या पनि गहिरो रूपमा बुझेको छु।
हजुर
सो त्यो गर्दाखेरि हाम्रो अघि नै उठाएका जस्तो कुराहरू चाहिँ हाम्रो रोजगारीको समस्या, शिक्षा, स्वास्थ्य, गुणस्तरीय कुराहरूदेखि लिएर अझ सडक सञ्जालीकरणदेखि लिएर यी थुप्रै कुराहरूमा चाहिँ रोकिएको छ।
हजुर हजुर
कतिपय वार्डले गर्नुपर्ने काम पनि हजुरको चाहिँ के सङ्घीय संसद कहाँ पुग्नुपर्ने अवस्था छ भने राज्य त अहिले 3 तह छ हाम्रो, सङ्घीय, प्रदेश र स्थानीय तह।
हजुर, प्रदेश र स्थानीय।
सो स्थानीय तहको कार्यसूची के हो, उहाँहरूलाई झकझकाइदिने पनि अहिले चाहिँ कोही छैन। सो त्यो भएपछि स्थानीय तहले गर्नुपर्ने सानो सानो आयोजनाहरू चाहिँ जो वाडामा र पालिका लेभलले गर्नुपर्ने आयोजनाहरू, प्रदेशसम्मको प्रदेशको कनेक्टिभिटीको आयोजनाहरू र ठुलो बृहत्तर आयोजना, अघि मैले जो कनेक्टिभिटीको 5वटा कुरा गरेँ, त्यस्तो ठुलो कुराहरूको लागि चाहिँ फेरि सङ्घीय सांसदले गर्नुपर्ने कामहरू छ।
हजुर
सो त्यसको लागि चाहिँ मैले चाहिँ त्यो मेरो आफ्नो अनुभव र मेरो आफ्नो नेटवर्कको कारणले चाहिँ यी कुराहरू चाहिँ त्यो जनताको हामीले सँगै लिएर, हामीले जनताको विकास त जनताको लागि गर्ने हो नि, उहाँहरूको कुरालाई साथमा लिएर विज्ञको पनि सुझाव लिएर र त्यसलाई चाहिँ हामीले एक्सन ओरिएन्टेड रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ या कार्यको कार्यरूप दिन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र मेरो त्यही किसिमको प्राथमिकताहरू 1, 2, 3 भएर तय गरिरहेको अवस्था छ।
हजुर, हुन्छ कमल सुवेदीजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँले अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल सुवेदी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ र प्रशिक्षणको क्षेत्रमा पनि उहाँ दखल राख्ने एक विज्ञको रूपमा पनि चिनिनुहुन्छ। मूलत उहाँ आउँदो फागुन 21 को यो प्रतिनिधि सभा निर्वाचन छ, त्यसका लागि दाङ क्षेत्र नम्बर 3 को सम्भावित उम्मेदवार हुनुहुन्छ। सम्भवतः उहाँलाई नै दङ्गालीहरूले मत दिनेछन्। त्यस पछाडि उहाँहरूको नेतृत्वमा सरकार बनेपछि उहाँहरूले गरेका बाचा पुरा हुन्छन् कि हुँदैनन् त्यो भने समयले नै बताउला भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।